6 करोड मुटु दुनियाँ सारा शोकमा डुब्यो।
शोकमा त डुब्यो, तर शोकलाई हामी शक्तिमा बदल्दैछौँ। त्यो आदरणीय दाई टङ्क सुब्बा सम्बाम्फेले हामीलाई भनिराख्नुहुन्छ। दाई हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँ साहित्यकार हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ, सबै थोक उहाँ हुनुहुन्छ, समाजसेवी पनि उहीँ हुनुहुन्छ। सबै थोक एकैजना भइदिनु पर्ने कि ठिकै छ। आदरणीय दाई टङ्क सुब्बा सम्बाम्फे दाजुलाई म आजको प्रमुख अतिथिको रूपमा दुई शब्द बोलिदिनुका लागि र अब यस पछाडि म आफै यो कुरा मिलाउन दाईलाई दुई शब्द बोल्नको लागि अनुरोध गर्दछु पहिले।
धन्यवाद गायक तथा सङ्गीतकार र आज यस औपचारिक कार्यक्रमका उद्घोषक धनु ग्याङमी मगर, यस सभाका सभाध्यक्ष महोदय, अन्य अतिथिज्यूहरू, साथै यहाँ पाल्नुभएका गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, म अलिकति यो विषयमा प्रश्न गर्न चाहन्छु कि यो हामीले भूकम्प गएको तेस्रो दिन मात्रै यो कार्यक्रम ल्याउने भनेर सोच आयो क्या। 3 दिन चाहिँ भूकम्पले गर्दाखेरि हाम्रो दिमागै सर्ट भयो, सायद तपाईँहरूलाई पनि त्यस्तो भएको हुनसक्छ। 3 दिन पछाडि चाहिँ हामीले यस्तो योजना ल्याउँदा कसो होला भनेर मैले आफ्नो परिवारसँग पनि सोधेँ। गर्दाखेरि यो अत्यन्तै राम्रो काम हो, गरौँ भनेर फेसबुक मार्फत हामीले विश्वमा रहेका साथीहरूलाई सहयोगको आह्वान गरौँ र उहाँहरूले सहयोग गर्नुभयो। हामीले उहाँहरूलाई दिनुहोस् पनि भनेनौँ, उहाँहरूले चाहिँ स्वस्फूर्त यो पैसा हाम्रा जति पनि भूकम्पमा पीडा खपिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूको प्रत्यक्ष हातमा परोस् भन्ने नै थियो। र अहिले अब नेपालको अवस्थामा साँच्चै भन्ने हो भने यो हामीले नेपाल सरकारलाई नै सघाइरहेका छौँ। तर नेपाल सरकारको कमजोरी के हो भन्दाखेरि जसले पाउनुपर्ने राहत थियो त्यसले पाएको छैन। कोही पार्टीतिर दिने, कोही आफ्नो मान्छेतिर दिने, कोही चिने जानेकोतिर दिने। तपाईँ हाम्रो आफ्नो मान्छे नभएकोलाई कसले दिने ल भन्नुहोस् त? यदि तपाईँ हामी जस्तो एउटा अर्को परोपकारी मान्छे आएन भने तपाईँहरूले यस्तो सामग्री नै पाउनु। त्यसै भएकोले हामीलाई यस्तो लाग्यो कि धनुजीले के भन्नुभयो भने एउटा राज्य सत्ताले नै पीडामा परेको मान्छेहरूलाई चाहिँ सहयोग गरौँ। उहाँहरूको घर भत्किएको छ, त्यो माथि आय कमी छ, उहाँहरूलाई दुई चार कुरा दिँदाखेरि केही दिन त सहयोग हुन्छ भन्ने उहाँको जुन भनाइ थियो त्यसलाई मैले स्वीकारेर तपाईँहरूको सामु आएका छौँ। र अब यसको लागि जुन एउटा सहयोग छ नि, यो हामीले बढी पैसा भएर तपाईँहरूलाई दिन खोजेको होइन। यस बेला तपाईँहरूलाई दुःख छ, दुःखमा एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्नु भनेको त्यो नै नेपालीत्व हो। यदि तपाईँ नेपाली होइन, म नेपाली होइन भने कसले सहयोग गर्ने हो? त्यही भएर हामी थोरै मात्रामा, यसले तपाईँहरूलाई केही हुनेवाला छैन, तर पनि तपाईँहरूको जुन एउटा भूकम्पले दिएको पीडामा तपाईँहरूको एउटा घाउमा अलिकति मलम लगाउन सकोस् भन्ने मलाई लागेको छ। र यो जुन एउटा हाम्रो पारिवारिक मिसनमा हामीलाई सहयोग गर्ने विदेशमा रहनुभएको छ, म उहाँहरूको नाम उच्चारण गर्न चाहन्छु। मारम परसु सम्मान्थे साउदी अरब, टङ्कवनेम बेलायत, Bhimkumar Thopra Hong Kong, Manbahadur Thopra Hong Kong, Digmaya Thopra Hong Kong, Rocket Sambahamphe Nepal, Bipin Thopra Malaysia, Sulochana Subba Spain, Kumari Gurung Hong Kong, Rupa Limbu Hong Kong, Badal Rai Nepal, Kamala Thopra Nepal. र यसमा एउटा कुरा म के भन्न चाहन्छु भने बादल राई हुनुहुन्छ, उहाँले पुरा एक महिनाको तलब यो सहयोगको लागि दिनुभएछ। उहाँ सानो बेकरीमा काम गर्नुहुन्छ, सानो भाइ हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। उहाँले भन्नुभयो कि दाइ यो मेरो एक महिनाको तलब हो, यो तपाईँलाई भयो, तर यो पैसा दुःख आइपरेको मान्छेको हातमा पर्नुपर्छ दाइ भनेर उहाँले भन्नुभयो। हुन्छ भाइ, यदि तपाईँले दिनुभएको कुरा हामीले कहिले पनि हिनामिना गर्ने छैनौँ र दुःख आइपरेको मान्छेहरूको हातमा पुर्याउनेछौँ भन्ने मैले भनेपछि उहाँले एक महिनाको पुरा तलब मलाई पठाइदिनु भयो। र अब अन्तमा म के भन्न चाहन्छु भने आज यस राहत वितरणको लागि आउनुभएका हाम्रा प्यारो भाइ धनु ग्याङ्मी, मोहन श्याम मगर, रमिला बहिनी, प्रतिमा बहिनी, निशा बहिनी, मेरो घरवाली कमला थोप्रा, कलाकार समन्वय सङ्घका अध्यक्ष अर्जुन डुङमेन र हाम्रा चालक द्वय भाइहरू र गायक तथा समाजसेवी सिडी विजय अधिकारी, उहाँलाई म अगाडि आउन अनुरोध गर्छु। र उहाँले धेरै अगाडिदेखि मलाई साथ।